नमस्कार कालिम्पोङ। भारत माता की, भारत माता की, भारत माता की जय। गोर्खा। मञ्चमा हाम्रो एमपीज्यू, मेरो बेसी नै तारिफ है गरे जस्तो लाग्यो राजीवज्यूले। अनि उनले जुन चाहिँ कामको बारेमा सरले भन्नुभयो है, हाम्रो कालिम्पोङमा के हुनुपर्ने, कसरी हुनुपर्ने, र सरले सबै कुरो बताइहालिदिनु भयो। अनि मलाई लाग्छ कि अब भोलिदेखि हामी त्यो कामको पछि लागौँ होला है। किनभने म गाउँ गाउँ घर घरमा गएर तपाईँहरूलाई भोट माग्दाखेरि तपाईँहरूको आँखामा त्यही सपना थियो कि तपाईँहरूको गाउँ घरमा जुन चाहिँ समस्याहरू छ त्यो कसरी पुरा हुन्छ भन्ने त्यो समस्या, त्यो चिज मैले तपाईँहरूको आँखामा देखेको थिएँ। अब तपाईँहरूले जिताएर हामीलाई मलाई एउटा एमएलए बनाउनु भयो। अब मेरो काम छ या मेरो पार्टीको काम छ कि अब तपाईँहरूको जुन चाहिँ सपना छ, तपाईँहरूले जुन चाहिँ हेर्नु भएको छ कि हाम्रो गाउँमा यो चाहिला, हाम्रो गाउँमा यो समस्या छ, त्यो पुरा गर्ने दिन अब हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ। अनि आज शहीदको फ्यामिली है सबैलाई हामीले बोलाएको थियौँ, सायद सबैजना आउनु भएन होला, केही कारणवशले आइपुग्नु भएन जस्तो पनि लाग्यो मलाई। तर तपाईँहरूलाई हामीले आउने दिनमा फेरि बोलाउने छौँ अनि तपाईँहरूलाई भेटेर फेरि हामी तपाईँहरूलाई खदा अर्पण पनि गर्नेछौँ। अनि भन्न चाहन्छु कि हेर्नुहोस्, हामी त गोर्खे हो है, पार्टी त चलिबस्छ, तर सबैभन्दा ठुलो चाहिँ मलाई लाग्छ कि हामी मिलेर बसेको चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। किनभने अर्को पार्टीको भावना, सोच, विचार अर्को हुनसक्छ, तर म उनीहरूलाई पनि बिन्ती गर्छु कि तपाईँहरू पनि एउटा राम्रो कालिम्पोङ बनाउनुको लागि एउटा शुद्ध मन लिएर तपाईँहरू पनि हामीसँग लागि पर्नुहोस् भन्ने म तपाईँहरूलाई आग्रह पनि गर्न चाहन्छु। अनि म धन्यवाद गर्न चाहन्छु कि हाम्रो जुन चाहिँ सहयोगी दल है, हाम्रो बुथ प्रेसिडेन्ट, हाम्रो मण्डलज्यूहरूलाई सबैलाई धन्यवाद गर्न चाहन्छु। अनि हाम्रो भारतमा जति पनि हाम्रो गोर्खेहरू छन् उनीहरूलाई पनि म धन्यवाद गर्न चाहन्छु। किनभने म धेरै मान्छेहरूको हाम्रो अल इन्डियाबाट नै म फोनमा टचमा थिएँ, कतिजना आउनु पनि भयो हामीलाई भोटिङको लागि, कतिजना आउनु पनि भएन, उनीहरूलाई पनि म धन्यवाद गर्न चाहन्छु। अनि म ज्यादा केही भन्न चाहदिनँ, जुन चाहिँ तपाईँहरूले सोच्नु भएको छ भरत छेत्रीले के न के कालिम्पोङको लागि गर्छ भनेर, त्यो अवश्य नै हामी गर्ने नै छौँ। अनि तपाईँहरू ढुक्कै भएर बस्नुहोस्। आज आउनु भएकोमा धेरै धेरै धन्यवाद। अब फेरि भेटौँ। अनि जो जो गाउँबाट तपाईँहरू आउनु भएको छैन होला, सायद धेरै धेरै आज यहाँ आउनु भएन होला, तर म तपाईँहरूको गाउँघरमा आएर तपाईँहरूलाई वहीँनिर नै भेट्नेछु है। धन्यवाद। यति भन्दै म आजलाई यति नै राख्न चाहन्छु। अब हामी काम गरौँ, कामको पछि लागौँ है। धन्यवाद।
Ever thought your college would actually feel like more? A place where teachers know you, guide you, and push you to do better. Where learning isn't limited to books, it is in every fest, every event, every match, every NCC drill. Where you get the freedom to choose ITEP, double majors, and explore what you truly enjoy: hospitality, tourism, photography, where you discover your path and grow into someone you're proud of. Because it's not just about degree, it's about who you become. One destination in North Bengal. Admissions open. Apply today.